बाबा पेडा भण्डारमा छु। 30-35 वर्षदेखि पेडा सञ्चालन गर्दै आउनु भएको आदरणीय दाजु यता रुन्डी शाहजी हुनुहुन्छ। उहाँले अहिले पेडा पनि बनाउँदै गर्नुभएको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। यो हजुरको शुभ नाम र यसको पेडा कसरी सञ्चालन गर्नुभएको हो, यसको थोरै इतिहास बताइदिनु न।
तुमन नाम कह ना, पेड़ा के स्टार्टिंग बता दो। तुम दुकान नाम कह ना, नाम कह ना दुकान कह। मेरा नाम रुंडीलाल।
थोरै इतिहास।
दुकान नाम खाली कह न।
रुन्डीलाल शाह।
अनि कसरी सञ्चालन गर्नुभएको यो?
सञ्चालन त अहिले धेरै वर्ष भयो।
कति वर्ष भयो हजुर? थोरै आवाज ठुलो।
सञ्चालन त लगभग राख्नु न, यसको सञ्चालन 40 वर्ष जति भइसकेछ, तर यो
साउन्ड कम गर।
लगभग 10 वर्षदेखि आयो।
ए 10 वर्षदेखि।
पहिले पुरा राम्रोसँग व्यापार हुन लाग्यो 10 वर्षदेखि।
ए हजुर।
त्यति बेला थिएन व्यापार त्यति।
यो जस्तै यो हामी के भन्छौँ, यो जस्तै परम्परागतदेखि चल्दै आएको हो कि तपाईँ आफै सिक्नु भएको हो?
हाम्रो हलुवाई शाहको परम्परा हो, जुन हाम्रो हलुवाई शाहको जुन छ नि,
तेस्रो पुस्तामा आइसक्यो।
ए हजुर।
यो हाम्रो कामै हो। मिठाई बनाउने मेरो कामै हो, यो मेरो पेसा हो।
ए ए पेसा हजुरको होइन?
अब यसमा अरू
भन्नाले पहिले हजुरको बुवाले गर्नुभयो, त्यहाँबाट बाजेले गर्नुभयो होइन, उहाँहरूबाट सिक्दै सिक्दै हजुरले सिक्नुभयो होइन? त्यसपछि हजुरको छोराले पनि सिक्दै हुनुहुन्छ हजुरको होइन? यो कति वर्ष भयो? 40 वर्षदेखि भन्नुभयो हजुरको होइन? लगभग लगभग यसमा कतिजनाले रोजगार सिर्जना भएको छ त हजुर? कतिजना रोजगार त्यतिलाई दिनुभएको छ होइन?
लगभग 500 जति होला छ अहिले।
पेडाले गर्दा अहिले 500 जति
पेडाले गर्दा 500 जति छ। त्यसमा धेरै थोक जुडेछ नि त, दुधको पनि बढेछ, दाउराको पनि, कामदार पनि, पानीको व्यापार, कुरमुरे सुरमुरे यताउतिको व्यापार सबै थोक जुड्यो नि त।
ए हजुर। जस्तो अहिले त कोरोना पछि हजुरको अलिक व्यापार घटेको छ भन्नुभयो हजुरको होइन?
व्यापार पुरै पुरै घटेछ अहिले।
त्योभन्दा पहिले कति दैनिक कति केजी
पहिले त राम्रो व्यापार थियो
हो 150
लगभग तपाईँले हिजो भन्नुभएको थियो हामीले 150 केजी होइन बिक्री?
लगभग। त्यो बेलाको व्यापार थियो लगभग यताको मार्केटको 100 मन दुधको लगभग त्यो बेला कोरोनादेखि पहिलाको लगभग 40 क्विन्टल दुधको खपत थियो
कोरोनाभन्दा पहिलेको।
40 क्विन्टल
मार्केटमा, मार्केटैमा भनौँ न, 40 क्विन्टल जतिको खपत थियो।
मार्केटमा। अनि अहिले दैनिक कति उत्पादन गरेर राख्नु भएको छ त पेडा?
अहिले उत्पादन त लगभग राख्नु न सबै गरेर 300-400 किलो जति उत्पादन हुन्छ अहिले दिनको।
ए 400 केजी दिनको अहिले उत्पादन गरेर राख्नु भएको छ होइन?
अहिले पनि भइरहेको छ।
कतिजनाले यहाँ रोजगार गरेर राख्नु भएको छ, काम गरेर राख्नु भएको छ हजुरकोमा?
सबै गरेर हाम्रोमा
न हजुरकोमा मात्र 5जनाले गरेर राख्नु भएको छ होइन?
त 5 जना छ।
यो ओभरअल गर्ने हो भने 500 जनाभन्दा बढी काम गरेर राख्नु भएको छ हजुरको होइन? र अब दैनिक आम्दानी कति हुन्छ हजुरको सबै?
आम्दानी त अहिले छैन।
पहिले कति हुनुहुन्थ्यो? अहिले त कोरोना
पहिले त आम्दानी 4-5, 4-5, 10सम्म दैनिक
10,000 दिनको होइन? दिनको 10,000सम्म सबै कटाएर होइन?
सबै कटाएर
सब
रोशन शाह।
रोशन शाहजी, हजुर कति बुवा पछि हजुरले गरेर राख्नु भएको छ होइन यो पेसा?
हजुर।
एकदम युवाहरूको लागि एकदम यो आकर्षणको पनि पेसा हुनसक्छ। केही थुप्रै युवा साथीहरू अहिले विदेशमा गइराख्नु भएको छ होइन? कोही शिक्षकको पेसामा हुनुहुन्छ, कोही तपाईँको भन्नु कृषि क्षेत्रमा काम गरिराख्नु भएको छ होइन?
सबैमा छ नि।
तपाईँले यो पेडा नै रोज्नको कारण के छ हजुरको?
पेडा अब पहिलेदेखि चलिरहेछ, बाबाजेले गरेको, अब त्यसलाई छोड्नु मिलेन, त्यसलाई त चलाउनु पर्यो, अगाडि बढाउनु पर्यो। अरू
जस्तै हजुरलाई के सोध्न चाह्यो भने, जस्तै पहिले बुवाको पालामा भन्दा पनि बाजेको पालामा उहाँहरूले गर्ने तरिका र अहिलेको तरिका सेम हो कि फरक फरक हो?
फरक
अहिले फरक छ।
ए जस्तै केमा फरक गर्नुभयो हजुरहरूले?
दुधको क्वालिटी
पहिलेको दुध एक नम्बर आउँथ्यो कोसी टप्पुको, अहिले डेरीबाट आइरहेछ कुरो त्यहाँ।
ए त्यो
पहिलेको पेडामा दाना पहिले हुन्थ्यो, अब अहिले दाना छैन, डेरीको दुधमा दाना आउँदैन।
ए पहिले ए भन्नाले अहिलेको भन्दा पहिलेको क्वालिटी धेरै राम्रो थियो भन्नु खोज्नु भयो।
पहिलेको राम्रो थियो।
ए अब यो अरू कुनै तपाईँले यो परम्परागत रूपमा नै बनाइराख्नु भएको छ होइन? यसमा थप कुनै प्रविधि प्रयोग गरिराख्नु भएको छैन अहिले हो भने आफ्नै परम्परागत सिप नै प्रयोग गरिराख्नु भएको छ। अनि युवा।